40 भन्दा बढी कानून अध्यादेशबाट संशोधन गरिँदै। राजनैतिक नियुक्ति खारेजीदेखि सहकारी पीडितलाई चक्रिय राहतको सम्मका अध्यादेश सरकारद्वारा सिफारिस। 12 लाख लाइसेन्स छापिए, थप 17 लाख लाइसेन्स छापिँदै। राष्ट्रपतिले अध्यादेशबारे संविधानविदहरूसँग राय लिने, शीतल निवासमा बैठक जारी। त्रिभुवन विश्वविद्यालयका उपकुलपति सहित सबै पदाधिकारीले दिए सामूहिक राजीनामा। काठमाडौँका नदी किनारका अतिक्रमित बस्ती खाली गरिने, शुक्रबार बिहानै डोजर चल्ने। बुद्ध दर्शनले मात्रै दिगो शान्ति र समृद्धिको आधार दिन सक्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पर्यटन मन्त्री खडगराज पौडेल भन्छन्, बुद्ध दर्शन विश्वमा शान्ति स्थापना गर्ने सबैभन्दा शक्तिशाली हतियार हो। सरकारसँग ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको माग, सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गरियोस्। धमाधम सामान सार्दै बल्खु क्षेत्रका सुकुम्बासीहरू। सुकुम्बासी बस्ती हटाएको विषयमा विपक्षी दलले भने सरकारको रवैयाप्रति आपत्ति छ। रातो मच्छिन्द्रनाथको रथ महिलाहरूद्वारा तानियो, लगनखेलबाट चार दोबाटो पुर्याइयो। 10 दिनमै अमेरिकाबाट दोस्रो उच्च स्तरीय भ्रमण, गोरलाई पनि प्रधानमन्त्री बालेन्द्र शाहले नभेट्ने। ट्रेड युनियन खारेज गर्ने सरकारको तयारीमा विपक्षीहरूको विरोध। समर्थन मूल्यभन्दा बढीमा गहुँ बेच्न पाउँदा किसानहरू खुसी। आयातित वस्तुको एमआरपीमा सरकार लचक भयो, भन्सारमा सो घोषणा गरेर छुटाउन पाइने। नेपाल एयरलाइन्सले भारतको भूभागलाई पाकिस्तानमा राखेपछि आलोचना, माफी माग्दै नक्सा हटायो। कोरियामा पक्राउ परेका 37 जना विद्यार्थी जरिवाना तिरेपछि रिहा, करिब 2 लाख रुपियाँसम्म जरिवाना तिराएर छाडियो। रुकुम पुगेर नेपाल कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले भने निर्वाचन असामान्य, गहिरो अनुसन्धान आवश्यक छ। मौसममा क्रमिक सुधार, वर्षाको सम्भावना भने शुक्रबारसम्मै कायम। नेपालमै सम्भावना छ भन्ने विश्वास निर्माण गर्न युवा उद्यमी सचिन ढकालको आह्वान। निर्वाचन प्रणाली सुधारका लागि एकीकृत ऐन पारित गर्न कार्यवाहक प्रमुख आयुक्त भण्डारीको आग्रह। निर्वाचन शान्तिपूर्ण भए पनि खर्चिलो र भड्किलो भएको इओसी नेपालको निष्कर्ष। निर्वाचन प्रणाली सुधार नगरे मुलुकमा भ्रष्टाचार संस्थागत हुने सांसद आचार्यको भनाई। माउन्ट एभरेस्ट पावरको आइपिओ खुलो, कसले दिन पाउनेछन् आवेदन, हेर्नुहोस् आजको समाचारमा। च्याम्पियन्स लिग सेमिफाइनल अन्तर्गत पहिलो लेगमा एटलेन्टिको र आर्सनलको बराबरी। कच्चा तेलको मूल्य 4 वर्ष यताकै उच्च। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच युक्रेन र इरान युद्धबारे छलफल। गिरफ्तारीमा अवरोध पुर्याएको अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनको सजाय बढाएर 7 वर्ष पुर्याइयो। नेतृत्वसँग परामर्श गरेपछि इरानसँगको वार्ताबारे जवाफ दिने इरानको संकेत भएको पाकिस्तानी प्रधानमन्त्रीको खुलासा। युक्रेन र इरान द्वन्द्व समान समय सीमामा अन्त्य हुन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको संकेत। रुस ओपेक प्लसमै रहने, युएईको बहिर्गमनपछि पनि विश्व ऊर्जा बजारमा सहकार्य जारी राख्ने प्रतिबद्धता। र इरानसँगको युद्धमा हालसम्म 25 अर्ब डलर खर्च भएको पेन्टागनको खुलासा। लगायत देश विदेशका 25 महत्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। 40 भन्दा बढी कानुन अध्यादेशबाट संशोधन गरिँदै सम्बन्धी प्रसङ्गबाट। संसदीय प्रक्रिया छलेर कानुन संशोधन गर्न सरकारले एकपछि अर्को अध्यादेश अगाडि बढाइरहेको छ। राष्ट्रपति कार्यालयमा सोमबार 2 अध्यादेश पठाएको मन्त्री परिषदले मंगलबार थप 3 अध्यादेश सिफारिस गरेको छ। राष्ट्रपतिबाट अध्यादेश जारी भइसकेको भने छैन। मन्त्री परिषदले सोमबार संवैधानिक परिषद काम कर्तव्य र अधिकार तथा कार्यविधि सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2066 र सहकारी ऐन 2075लाई संशोधन गर्ने अध्यादेश सिफारिस गरेको थियो। राष्ट्रपति कार्यालयका एक अधिकारीका अनुसार अझै केही अध्यादेश आउने भनेर कर्मचारीहरूलाई जानकारी गराइएको छ। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार केही नेपाल ऐन अन्तर्गत 20 ऐनलाई संशोधन गर्न अध्यादेश सिफारिस गरिएको छ। त्यस अन्तर्गत शिक्षा, निजामती सेवा, मालपोत, जग्गा नापजाँच, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, नागरिक लगानी कोष, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन रहेका छन्। विश्वविद्यालय अनुदान आयोग, स्वास्थ्य सेवा, वैदेशिक रोजगार, संघीय संसद सचिवालय, भू उपयोग, वन, सार्वजनिक खरिद, बीमा लगायत ऐन पनि अध्यादेशबाट संशोधन गर्न लागि बताइएको छ। प्रधानमन्त्री कार्यालयका एक अधिकारीका अनुसार विश्वविद्यालय सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पनि सिफारिस गरिएको छ। जस अन्तर्गत 16 विश्वविद्यालयका ऐन छन्। त्यस्तै स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही ऐन संशोधन अध्यादेश मार्फत 7 प्रतिष्ठानका ऐन संशोधन गर्न लागि छ। विश्वविद्यालय र प्रतिष्ठानमा रहेका पदाधिकारीको पदावधि खारेजी सम्बन्धी व्यवस्था अध्यादेश मार्फत संशोधन गर्न लागि ती अधिकारीले बताएका छन्। सबै विश्वविद्यालय र प्रतिष्ठानमा उपकुलपति र रजिस्ट्रारको व्यवस्था छ। कतिपयमा रेक्टर पद समेत रहेको छ। ती सबैको पदावधि 4 वर्षको हुने कानुनी व्यवस्था छ। अध्यादेश मार्फत विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको पदावधि खारेज गरेर नयाँ पद पूर्तिको बाटो खुलाउने गरी कानुनी संशोधन गर्न लागि प्रधानमन्त्री कार्यालयका एक अधिकारीले जानकारी दिएका छन्। अध्यादेशमा पदाधिकारीको कार्यविधि व्यवस्था भने गरिएको छैन। पदावधि तोकेर नियुक्ति गर्दा अवधि नपुग्दै निकाल्न पाइँदैन भनेर सर्वोच्च अदालतले थुप्रै पटक अन्तरिम आदेश जारी गरिसकेकाले सरकारले चलाखी अपनाएको हुन सक्ने एक कानुन व्यवसायीले बताउँछन्। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि राजनीतिक दलका विद्यार्थी संगठनहरू खारेज गरिने व्यवस्था पनि अध्यादेश मार्फत गरिँदैछ। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दाहालले राजनीतिक प्रभाव र पहुँचका आधारमा विगतमा नियुक्ति तथा मनोनित सार्वजनिक पदाधिकारीको पद मुक्तिबारे विशेष व्यवस्था गर्ने गरी समेत ऐन संशोधन गर्ने अध्यादेश पनि सिफारिस गरिएको जानकारी दिनुभएको छ। तर यो अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको बारे भने केही खुलाइएको छैन। सरकारले सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने, सार्वजनिक निर्माणलाई तीव्रता दिने, सहकारीका साना बचतको रकम फिर्ता गर्ने तथा भूमि मालपोत र नापी लगायतका सेवा प्रभावकारी बनाउने उद्देश्यसहित विभिन्न अध्यादेशहरू मन्त्री परिषदबाट 2083 वैशाख 14 गते राष्ट्रपति समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्ने उद्देश्यका साथ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश जारी गर्न सिफारिस गरिएको हो। सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश पनि जारी गर्न सिफारिस गरिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थालाई नियमन गर्ने यस प्रकृतिका संस्थाहरूले कार्य सञ्चालन इजाजत पत्र लिनुपर्ने र समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई तत्काल बचत रकम फिर्ताका लागि सक्रिय राहत कोष स्थापना गर्ने लगायतका व्यवस्थाहरू उक्त अध्यादेशमा रहेका छन्। त्यस्तै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश समेत जारी गर्न सिफारिस गरिएको छ। ट्रायल पास भएका र नवीकरणका लागि राजस्व बुझाएको पुरानो मितिका 29 लाख मध्ये 12 लाख सवारी चालक अनुमति पत्र छाप्ने काम सकिएको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच 12 कार्तिकमा भएको सम्झौता अनुसार 12 लाख स्मार्ट लाइसेन्स छापिएको हो। दोस्रो चरणमा 4 वैशाखमा सम्झौता भए अनुसार थप 17 लाख लाइसेन्स छाप्ने तयारीमा सुरक्षण मुद्रण केन्द्र जुटेको छ। यसका लागि अहिले सुरक्षण मुद्रण केन्द्र स्रोत साधन जुटाउन व्यस्त छ। दैनिक 40,000 लाइसेन्स छापिने भएकाले असार मसान्तसम्म पुरानो सबै छापिसकिने केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले जानकारी दिनुभएको छ। सार्वजनिक बिदाको दिन पनि लाइसेन्स छपाईको काम हुने भएकाले सक्नलाई समस्या नहुने केन्द्रको भनाइरहेको छ। केन्द्रका अनुसार 37,698 आपतकालीन र ट्रायल पास गरी दैनिक राजस्व बुझाएका 31,227 लाइसेन्स छापिसकिएको छ। एकैपटक विभागबाट 2 लाख डेटा आयो भने एकसाथ त्यसको छपाई थाल्छौँ, केन्द्रका कार्यकारी निर्देशक ढुङ्गाना भन्नुहुन्छ। अहिले दैनिक आपतकालीन र एकै दिनमा राजस्व बुझाउने सेवाग्राहीको लाइसेन्स छाप्ने काम नियमित रूपमा भइरहेको छ। दोस्रो चरणको लाइसेन्स असार मसान्त अघि नै छापिसकिने उहाँले दावी गर्नु भएको छ। यहाँ लाइसेन्स छपाईका लागि औसतमा दैनिक 4,000को संख्यामा डेटा आउने गरेको छ, उहाँले भन्नुभयो। देशभर रहेका 42वटा यातायात व्यवस्था कार्यालय मार्फत आउने संख्या हो। यातायात व्यवस्था विभागले दिनभर नै सबै यातायात व्यवस्था कार्यालयहरूमा ट्रायल पास गरेर राजस्व बुझाएपछि सार्वजनिक बिदाको दिन बाहेक प्रत्येक दिन साँझ 6 बजेभित्र केन्द्रलाई डेटा पठाउने भनेको छ। नयाँ लाइसेन्सको डेटा पाएको 24 घण्टाभित्र छाप्ने काम सक्छौँ, कार्यकारी निर्देशक ढुङ्गानाले भन्नुभयो। त्यसपछि विभागमा पठाउने गरेको उहाँले जानकारी दिनुभएको छ। सरकारले संसद रोकेर एकैपटक 6वटा अध्यादेश सिफारिस गरेपछि अप्ठ्यारोमा पर्नुभएका राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र कानूनविदहरूसँग परामर्श गर्नुभएको छ। उहाँले बिहिबार संविधानविदहरूलाई शीतल निवास बोलाएर छलफल गर्नुभएको हो। सरकारले सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने, सार्वजनिक निर्माणलाई तीव्रता दिने, सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तथा भूमि मालपोत र नापी लगायतका सेवा प्रभावकारी बनाउने उद्देश्यसहित 6 अध्यादेश सिफारिस गरेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति सहित सबै पदाधिकारीले सामूहिक राजीनामा दिएका छन्। रासोपा सरकारलाई काम गर्न सहज होस् भनेर उपकुलपति प्राध्यापक दीपक अर्याल, शिक्षाध्यक्ष खड्क केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले राजीनामा दिनुभएको हो। आफूहरू कक्षा कोठामा रमाउने प्राध्यापक भएकाले नयाँ सरकारलाई सहज होस् भनेर राजीनामा दिएको शिक्षाध्यक्ष केसीले नेपाल प्रेसलाई जानकारी दिनुभएको छ। हालै सिफारिस भएको अध्यादेशमा पनि पदाधिकारी हटाउन सक्ने प्रावधान राखिएको र सत्तारूढ दलका कतिपय नेताहरूको पनि त्यस्तै आशय देखिएपछि पदाधिकारीले बिहिबार कुलपति बालेन्द्र शाह समक्ष राजीनामा पेश गरेका हुन्। केसी र रिजाल प्रधानमन्त्री प्रचण्ड भएका बेला मेरिटका आधारमा नियुक्ति हुनुभएको थियो भने अर्याल केपी शर्मा ओलीको पालामा मेरिटकै आधारमा नियुक्त हुनुभएको थियो।
काठमाडौँका सुकुम्बासी बस्ती शुक्रबारदेखि हटाउन सुरु गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार सूचना जारी गर्दै जिल्लाभरका नदी किनारका सार्वजनिक तथा निजी जग्गा अतिक्रमण गरी बसेका सुकुम्बासी तथा जोखिमपूर्ण बस्ती खाली गर्ने अभियान अन्तर्गत शुक्रबार बिहानैदेखि सुरु गर्ने जानकारी दिएको छ। प्रशासनका अनुसार शुक्रबार बिहान 7 बजेदेखि काठमाडौँभरिका विभिन्न स्थानका सुकुम्बासी बस्ती एकैसाथ हटाइने कार्य अगाडि बढाइनेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता मुक्तिराम रिजालले हस्ताक्षर गरेको सूचनामा नदी किनारका बस्तीहरू मानवीय उद्धार तथा सम्भावित विपद जोखिम न्यूनीकरणका लागि हटाउन लागि उल्लेख छ। जोखिमयुक्त क्षेत्रमा निर्माण भएका घरटहरा तत्काल खाली गर्न र वैशाख 17 गते साँझसम्म पूर्ण रूपमा बस्ती खाली गर्न आग्रह गरिएको छ। सूचनामा बिरामी, अशक्त, ज्येष्ठ नागरिक, गर्भवती तथा बालबालिकालाई प्राथमिकताका साथ सुरक्षित स्थानमा सार्न भनिएको छ। आवश्यक परे नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको सहयोग लिन सकिने तथा एम्बुलेन्स सेवा तयारी अवस्थामा रहने प्रशासनले जनाएको छ। व्यक्तिगत सामान तथा पशुपन्छी स्थानान्तरणका लागि समेत सुरक्षाकर्मीको सहयोग उपलब्ध हुने बताइएको छ। प्रशासनका अनुसार वास्तविक रूपमा आश्रय आवश्यक परेका परिवारका लागि सरकारले वैकल्पिक बसोबासको व्यवस्था गर्नेछ भने वास्तविक भूमिहीनको पहिचान गरी दिगो समाधानतर्फ काम अगाडि बढाइनेछ। साथै गलत हल्ला वा अफवाहमा नलाग्न आग्रह गर्दै नक्कली भूमिहीनको पहिचान गरी कानुनी कारवाही गरिने चेतावनी समेत दिएको छ। सरकारले अभियानमा सहयोग गर्ने नागरिकलाई आग्रह गर्दै संविधानले प्रदत्त गरेका हक अधिकार र सुरक्षाको प्रत्याभूति गरिएको जानकारी दिएको छ। सूचनालाई अटेरी गरी बस्ती खाली नगरी थप क्षति भए त्यसको जिम्मेवारी सम्बन्धित व्यक्तिमै रहने प्रशासनको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुद्ध दर्शनलाई व्यवहारमा रूपान्तरण गर्न सके मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित बौद्ध सभालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। बुद्धको हिंसारहित प्रज्ञाका सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सके मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण हुन सक्ने राष्ट्रपति पौडेलको भनाइ छ।
शान्तिका दूत बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालनाबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन हामीले सक्नुपर्छ।
आजको विश्व अनेकन समस्याहरू, द्वन्द्व, स्वार्थ, आदर्श स्खलन, नैतिकताको क्षयीकरण र असहिष्णुता साथै मानवीय मूल्यहरूको ह्रासबाट प्रताडित भइरहेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा बुद्धका उपदेशहरू अझ सान्दर्भिक बन्दै गएको पनि स्पष्ट पार्नुभयो। राष्ट्रपति पौडेलले बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको पालनबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन हामीले सक्नुपर्छ उहाँले बताउनु भएको छ। राष्ट्रपति पौडेलले शान्ति, सह अस्तित्व, मध्यम मार्ग र करुणामा आधारित बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्त्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले बुद्ध दर्शन विश्वमा शान्ति स्थापना गर्ने सबैभन्दा शक्तिशाली हतियार भएको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित बौद्ध सभामा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री पौडेलले बुद्धको दर्शन व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणमा पुग्ने पवित्र मार्ग समेत भएको बताउनु भएको छ।
बुद्धको मार्ग व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणमा पुग्ने पवित्र मार्ग हो।
उक्त अवसरमा उहाँले सबैलाई सकारात्मक सोच, सह अस्तित्व र सामूहिक मंगलको भावना आत्मसात गर्दै अगाडि बढ्ने संकल्प गर्न पनि आह्वान गर्नुभयो। मन्त्री पौडेलले सत्यमा अडिएर बुद्धले प्रतिपादन गर्नुभएको शान्ति, सद्भाव, करुणा र नैतिक चेतनाको ज्योतिलाई अझै प्रज्वलित गर्नुपर्ने पनि बताउनु भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सम्पदाहरूको निर्माणमा सहज हुने गरी सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सम्पदा निर्माण पुनर्निर्माण समस्याको रूपमा देखिएको सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गर्नुभयो।
हाम्रो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको समुपस्थितिमा मैले जोरदार माग गर्न चाहे कि त्यहाँ चाहिँ एउटा दफा, अलग्गै दफा जोडियोस्, थपियोस् कि यो जुन मठ मन्दिर शिवालय देवालय अर्थात् सम्पदा बनाउनको निमित्त यो सार्वजनिक खरिद ऐनमा चाहिँ एउटा विशेष दफा चाहिँ जोडियोस्।
मेयर महर्जनले आफूले मेयरको रूपमा काम गर्दा सबैभन्दा ठूलो समस्याको रूपमा सो ऐन देखेकाले सरकारले त्यसलाई तत्काल संशोधन गरी विकास निर्माणको कामलाई सहज बनाउनु पर्ने बताउनु भएको छ। उक्त अवसरमा मेयर महर्जनले आफूले ललितपुर महानगरपालिकाभित्रको क्षेत्रभित्रका सबै सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गरिसकेको दावी समेत गर्नुभयो।
बल्खु र बंशीघाट क्षेत्रका सुकुम्बासीहरूले धमाधम सामानहरू हटाउन सुरु गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार एक विज्ञप्ति जारी गर्दै 18 वैशाख बिहान 7 बजेदेखि काठमाडौँ नदी किनारका सुकुम्बासी बस्ती एकैपटक खाली गराउने सूचना निकालेसँगै त्यस क्षेत्रका सुकुम्बासीहरूले बिहिबार बिहानैदेखि सबै सामान हटाउन प्रशासनले काठमाडौँ जिल्लाभित्रका विभिन्न पालिकाहरूका नदी किनारका बस्ती एवं सरकारी प्रति सार्वजनिक वा व्यक्तिको निजी स्वामित्वका जग्गा समेत अतिक्रमण गरी अनधिकृत तवरबाट वर्षौंदेखि बसोबास भइआएका बस्तीहरू मानवीय रूपमा उद्धार गर्न एवं विपदको जोखिम समेत मध्यनजर गरी खाली गराउने जनाएको थियो। यसअघि काठमाडौँको थापाथली, गैरीगाउँ र सिनामंगल मनोहराका बस्तीहरू सरकारले खाली गराइसकेको छ। सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकहरूको पहिचान नगरी वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्तीमा डोजर लगाएको प्रति विपक्षी दलहरूले आपत्ति जनाएका छन्। बिहिबार बिहान बसेको विपक्षी दलको बैठकले सरकारको उक्त कामप्रति आपत्ति र विरोध गर्ने निर्णय गरेको हो। कंग्रेस एमाले र नेकपाको संयुक्त बैठकले उक्त निर्णय गरेको हो। यति बेला काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लागत संकलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। विपक्षी दलको निर्णयमा उल्लेख छ। हामी सरकारको यो रवैयाप्रति आपत्ति र विरोध गर्दछौँ। यो अवस्थामा यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा भएर त्रासको स्थिति सिर्जना भएको छ। विपक्षी दलहरूले खास गरी बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएको बताउँदै संविधानले हरेक नेपालीको आवासको हक सुनिश्चित गरेको स्मरण गराएका छन्। ऐतिहासिक एवं सांस्कृतिक महत्वको रातो मच्छिन्द्रनाथको रथ बिहिबार बिहान लगनखेलबाट तानेर चार दोबाटो पुर्याइएको छ। बुधबार नरिवल खसाल्ने जात्रा सम्पन्न भए पश्चात बिहिबार बिहानैदेखि रथ तान्ने प्रक्रिया सुरु गरिएको हो। जात्राको उक्त विशेष खण्डमा परम्परागत अनुसार महिलाहरूले मात्रै रथ तान्ने प्रचलन रहेको छ। सोही परम्परालाई निरन्तरता दिँदै बिहिबार महिलाहरूले मात्रै सहभागितामा रथलाई लगनखेलबाट चार दोबाटोसम्म पुर्याएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया हेर्ने विशेष दूत सर्जियो गोर बिहिबार साँझ काठमाडौँ आइपुग्दैछन्। नयाँ सरकार बने पश्चात अमेरिकाबाट हुन लागेको यो दोस्रो उच्च स्तरीय भ्रमण हो। यसअघि अमेरिकाका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर 7 वैशाखमा नेपाल आएका थिए। त्यसको 10 दिनपछि नै ट्रम्पका दूतको भ्रमणले नेपालसँगको सम्बन्धलाई अमेरिकाले प्राथमिकतामा राखेको चर्चा कूटनीतिक वृत्तमा चलेको छ। दुवै भ्रमणहरू आर्थिक सहकार्य अभिवृद्धिसँग सम्बन्धित रहेको बताइएको छ। हाल भारतका लागि अमेरिकी राजदूत समेत रहेका गौर ट्रम्प निकट कूटनीतिज्ञका रूपमा चिनिन्छन्। त्यसैले उनी शक्तिशाली छन् भन्ने मानिन्छ। गोरले नेपालका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाललाई भेट्ने तय भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेट भने तय भएको छैन। स्रोतका अनुसार प्रधानमन्त्रीसँग भेट्न गोरले विभिन्न माध्यमबाट पहल गरिरहेको बुझिएको छ, तर प्रधानमन्त्रीको आन्तरिक कार्यव्यस्तताका कारण समय मिलाउन मुस्किल रहेको जवाफ दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भन्यो, कुनै विषयमा प्रधानमन्त्री तहबाटै संवाद आवश्यक भयो भने भेट्ने हो, अन्यथा विदेशी कूटनीतिज्ञसँग त्यत्तिकै भेटेर समय खपत गर्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्न। यसअघि आएका अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुरले पनि प्रधानमन्त्री शाहलाई भेट्ने समय पाएका थिएनन्। उनी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल र राष्ट्रसभा सभापति रवि लामिछानेसँग भेटेर फर्किएका थिए। विदेशबाट मामुली व्यक्ति आउँदा पनि सिधै बालुवाटार पुगेर प्रधानमन्त्री भेट्ने भद्द प्रचलन नयाँ सरकार आएपछि तोडिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिक भेटघाटको जिम्मा परराष्ट्र मन्त्रीलाई दिएर आफू शासकीय सुधारको काममा केन्द्रित भएको बुझिएको छ। सरकारले ट्रेड युनियन खारेज गर्ने तयारी गरेको भन्दै विपक्षी तीन दलले चर्को आपत्ति जनाएका छन्। बिहिबार बसेको कंग्रेस, एमाले र नेकपाको संयुक्त बैठकले मजदुरको पेसागत हक, हित र अधिकार सँगसँगै मुलुकको लोकतान्त्रिक आन्दोलनमा भूमिका निर्वाह गरेका संगठन खारेजको निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। त्यस्तै सार्वजनिक प्रशासनमा क्रियाशील रहेका राष्ट्रसेवक कर्मचारीको संगठन खारेजीको तयारीप्रति पनि तीन दलले आपत्ति जनाएका छन्। उनीहरूले सरकारको उक्त निर्णयलाई अलोकतान्त्रिक र जनविरोधी भनेका छन्। यी संगठनहरू खारेज गर्ने सरकारको निर्णय दुर्भाग्यपूर्ण रहेको छ। त्यसैले राष्ट्रसेवकका संगठनहरू खारेज गर्ने निर्णय अविलम्ब फिर्ता गर्न माग गर्दछौँ, तीन दलको निर्णयमा उल्लेख छ। कैलालीका किसानले सरकारले तोकेको समर्थन मूल्यभन्दा बढीमा गहुँ बिक्री गर्न पाउँदा खुसी व्यक्त गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले बुधबारदेखि कैलालीको टिकापुरमा गहुँ खरिद सुरु गरेको छ। कम्पनीले बुधबारदेखि कैलालीको टिकापुरबाट किसान तथा कृषि सम्बन्धी सहकारीबाट गहुँ खरिद सुरु गरेको हो। यसअघि मंगलबारदेखि धनगढीको मोहनपुरबाट पनि गहुँ खरिद सुरु गरिएको थियो। सरकारले निर्धारण गरेको न्यूनतम समर्थन मूल्यभन्दा बढी मूल्यमा गहुँ खरिद सुरु गरिएको प्रादेशिक कार्यालय धनगढीका वरिष्ठ सहायक पुष्पराज बजगाईले जानकारी दिनुभएको छ। सरकारले निर्धारण गरेको गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3945 रुपियाँ रहेको छ। खाद्य कम्पनीले किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रति क्विन्टल 4250 रुपियाँमा गहुँ खरिद गर्न लागेको छ। उहाँले भन्नुभयो, बढी मूल्य पाएपछि किसानहरू खुसी भएका छन्। यसरी समर्थन मूल्यभन्दा बढी रुपियाँमा गहुँ बेच्न पाएकोमा किसान खुसी भएका छन्। गहुँ बेच्न खाद्य गोदाम टिकापुर पुगेका योगेन्द्र साउदले अन्य ठाउँको भन्दा खाद्यान्नमा गहुँ बेच्दा बढी मूल्य पाएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, किसानले सस्तोमा यसअघि नै गहुँ बेचिसकेका छन्। साथै हामीले भने राम्रो मूल्य पायौं। जोशीपुर गाउँपालिका 6 महादेवका किरमलाल डगौरा पनि खाद्यमा गहुँ बेच्न पाउँदा खुसी हुनुहुन्छ। तोकेको भन्दा बढी मूल्य पाइयो उहाँ भन्नुहुन्छ। सरकारले समयमै मूल्य तोक्ने र खरिद गर्ने कार्य पनि समयमै गर्नुपर्ने उहाँले बताउनु भएको छ। गाउँका केही किसानले गहुँ बिक्री गरिसकेकाले आउँदा दिनमा समयमै खरिद कार्य सुरु गर्न उहाँले सुझाव समेत दिनुभएको छ। आयातित माल वस्तुमा अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख गर्नुपर्ने व्यवस्थाले भन्सारमा अवरोध सिर्जना गरेपछि सरकारले उक्त समस्या समाधान गर्न तथा नाप जाँच सहज बनाउने गरी नयाँ निर्देशन दिएको छ। नयाँ व्यवस्था अनुसार अब पैठारीकर्ताले भन्सार बिन्दुमा पुगेका वस्तुको एमआरपी कति हुने हो सोको विवरण आफैले सो घोषणा गर्न पाउनेछन्। त्यस्तै गरी भन्सार बिन्दुमा सो घोषणा गर्ने र सामान पैठारी भइसकेपछि बिक्री वितरण गर्नु अघि मात्रै लेबल लगाएर पठाउनेछु भन्ने लिखित प्रतिबद्धता जनाएपछि माल वस्तुको जाँच पास गर्न सकिने सुविधा सरकारले उपलब्ध गराएको छ। भन्सार विभागले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्रचार गर्दै विशेष गरी औद्योगिक कच्चा पदार्थ, मेसिनरी, औजार र फलफूल तथा तरकारी जस्ता छिटो सड्ने वस्तुहरूको जाँच पासमा समस्या देखिएको जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत चैत्र 30 मा एक सूचना जारी गर्दै वैशाख 15 गतेबाट लागू हुने गरी सबै आयातित वस्तुमा अनिवार्य एमआरपी हुनुपर्ने व्यवस्था गरेको थियो। हाल आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम, बजेट र आर्थिक ऐन निर्माणको तयारी भइरहेको सन्दर्भमा एमआरपी सम्बन्धी विषयलाई ऐन मार्फत नै थप प्रष्ट पार्न सकिने अवस्था रहेको विभागको निष्कर्ष छ। सरकारले 15 वैशाखदेखि विदेशबाट आयात हुने सामानमा पनि एमआरपी लेबल लगाउन अनिवार्य गरेपछि आयात हुने अधिकांश सामानको भन्सार जाँचपास ठप्प बनेको थियो। नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले सामाजिक सञ्जालमा पोस्ट गरेको एक नक्सामा भारतमा पर्ने जम्मू कश्मीर क्षेत्रलाई पाकिस्तानमा देखाएपछि चर्को आलोचना भएको छ। निगमले आफूबाट गल्ती भएको स्वीकार गर्दै माफी समेत मागेको छ र उक्त नक्सा सामाजिक सञ्जालबाट हटाइएको जानकारी दिएको छ। हाम्रो सामाजिक सञ्जाल मार्फत हालै साझा गरिएको नेटवर्क नक्सामा भएको त्रुटिका लागि हामी क्षमा याचना गर्दछौँ, नेपाल एयरलाइन्सले भनेको छ। उक्त नक्सामा अन्तर्राष्ट्रिय सीमा सम्बन्धी गम्भीर नक्साङ्कन त्रुटिहरू थिए। सो नक्साले नेपाल वा नेपाल एयरलाइन्सको आधिकारिक धारणा प्रतिबिम्बित नगर्ने पनि स्पष्ट पारिएको छ। उक्त नक्सा हटाइसकेको र त्रुटिबारे आन्तरिक समीक्षा गरिरहेको एयरलाइन्सले जानकारी दिएको छ। हामीले उक्त पोस्ट हटाइसकेका छौँ र हाम्रा सामग्रीले उच्चतम शुद्धताको मापदण्ड पूरा गर्ने सुनिश्चित गर्न आन्तरिक समीक्षा गरिरहेका छौँ। नेपाल एयरलाइन्सले सोसल मिडिया मार्फत भनेको छ, हामी छिमेकी र मित्र राष्ट्रसँगको हाम्रो सुदृढ सम्बन्धलाई अत्यन्त महत्व दिन्छौँ र उक्त पोस्टबाट कुनै पनि प्रकारको असहजता वा आपत्ति भए त्यसप्रति दुःख व्यक्त गर्दछौँ। नेपाल एयरलाइन्सले पोस्ट गरेको नक्साको भारतमा विरोध भएको थियो। भारतीय नागरिकहरूले सोसल मिडिया प्लेटफर्ममा नेपाल एयरलाइन्स र जम्मू कश्मीरसँग सम्बन्धित ह्यासट्याग राख्दै तीखा प्रतिक्रिया दिएका थिए। कतिपयले नेपाल एयरलाइन्सलाई भारत विरोधी भनेर पनि आलोचना गरेका थिए। कोरियाले श्रम अनुमति बिना काम गरेको भन्दै पक्राउ गरेका मध्ये 37 जना विद्यार्थीलाई बिहिबार रिहा गरेको छ। 5 जना विद्यार्थीमाथि अनुसन्धान जारी छ। उनीहरूलाई कोरियाको थेगुबाट मंगलबार पक्राउ गरिएको थियो। कोरियामा विद्यार्थीहरूलाई जथाभावी काम गर्न दिइने गरेको छैन। 42 जना विद्यार्थीलाई कामबाट फर्किँदै गर्दा पक्राउ गरिएको हो। कोरियाको राजधानी सोल स्थित नेपाली दूतावासका द्वितीय सचिव जेमिन अधिकारीले एकान्तिपुरसँग भने 37 जना विद्यार्थी रिहा भइसकेका छन्। 4वटा विश्वविद्यालयमा अध्ययनरत ती विद्यार्थी डेलिभरीको काम गर्दै आएका थिए। कोरियामा एकैपटक ठूलो संख्यामा नेपाली विद्यार्थी पक्राउ परेको यो पहिलो घटना हो। उनीहरूलाई करिब 2 लाख रुपियाँसम्म जरिवाना तिराएर छोडिएको अधिकारीले जानकारी दिएका छन्। कोरियामा विद्यार्थीले निश्चित घण्टा इलेक्ट्रोनिक पसल र रेस्टुरेन्टमा मात्रै काम गर्न पाउँछन्। कोरियामा सबै तहमा गरी पढ्ने विद्यार्थीको संख्या 19,581 जना रहेको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गतेको निर्वाचनलाई असामान्य र अस्वाभाविक भन्नुभएको छ। आफ्नो निर्वाचन क्षेत्र रुकुम पूर्व जाने क्रममा रुकुम पश्चिम पुग्नुभएका प्रचण्डले मुसिकोटमा पत्रकारसँग कुराकानी गर्दै निर्वाचन र यसको परिणामलाई असामान्य र अस्वाभाविक भन्नुभएको छ। परिणाम जस्तो आएको छ त्यो पनि कैयौं ठाउँका रिपोर्टहरू सुन्दा सहज किसिमले आएको देखिँदैन। कतिपय ठाउँमा स्वयं उम्मेद्वारले आफूले भोट हालेको भोट पनि आफूलाई नपरेको, कतिपय ठाउँमा जित्दै जित्दैन भनेकाले पनि यति धेरै भोट कसरी आयो भनेका जस्ता, कतिपय ठाउँमा भोट हाम्रो धेरै पो थियो त कता हरायो भन्ने जस्ता रिपोर्टहरू आए पनि त्यसलाई हामीले समीक्षा गर्दा यो निर्वाचन सामान्य निर्वाचन होइन उहाँले भन्नुभयो। यसको अध्ययन र अनुसन्धान अझै गहिरो रूपमा हुनुपर्ने भन्दै आफ्नो पार्टीको निष्कर्ष रहेको उहाँको भनाइरहेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको झण्डै 2/3 मतलाई भने आफूहरूले स्वीकार गरेको उहाँले बताउनु भएको छ। प्रचण्डले आफ्नो पार्टीले सरकारले गर्ने राम्रा कामको समर्थन र नराम्रा कामको आलोचना गर्ने तथा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। उहाँले नेकपाले अब युवाहरूलाई विशेष प्राथमिकता दिने पनि जोड दिनुभयो। वडादेखि केन्द्रसम्म निर्वाचनबाट नेतृत्व चयन हुने र प्रत्येक कमिटिमा 50% युवा र नवयुवाको प्रतिनिधित्व रहने उहाँले बताउनु भएको छ। संयोजक प्रचण्डले सिंगो कम्युनिस्ट आन्दोलनको पुनर्गठन आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो पार्टी मात्रै राम्रो बनाएर हुँदैन, नेपालको सिंगो कम्युनिस्ट आन्दोलनको पुनर्गठन आवश्यक छ। अहिलेको निर्वाचनमा कम्युनिस्टले पाएको धक्कालाई ध्यानमा राखेर सिंगो कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्ने गरी पार्टीले विस्तारित बैठकको निर्णय गरेको छ उहाँले बताउनु भएको छ। यसैबीच उहाँले सरकारले गरेका पछिल्ला निर्णयहरूको विरोध समेत गर्नुभयो। सुकुम्बासीहरूलाई बल प्रयोग गरेर हटाउने, ट्रेड युनियन खारेज, विद्यार्थी गठनमाथिको प्रहार, अध्यादेश ल्याउने र बोलाइसकेको संसद बैठक स्थगित गर्ने निर्णय असंवैधानिक रहेको उहाँले बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागले बिहिबारबाट मौसममा क्रमिक सुधार आउने जनाएको छ। तर कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भने आगामी शुक्रबारसम्म वर्षाको सम्भावना रहेको छ। तर यो वर्षा वैशाख बुधबार जस्तो ठूलो नहुने पनि मौसमविदहरूको भनाइरहेको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावले मंगलबार र बुधबार देशका अधिकांश स्थानमा वर्षा भएको थियो। कतिपय स्थानमा भारी वर्षा समेत भएको छ। गत 24 घण्टामा सबैभन्दा धेरै वर्षा प्युठानको हंसपुरमा भएको छ। त्यहाँ 104.6 मिलिमिटर वर्षा मापन गरिएको छ। त्यस्तै गरी कास्कीको रिवानमा 81 मिलिमिटर वर्षा मापन गरिएको छ। बिहिबार पनि केही स्थानहरूमा वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बिहिबार कोशी, मधेस प्रदेश लगायत हिमाली र पहाडी भूभागका केही स्थानहरू तथा तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा वा हिमपातको सम्भावना रहेको छ। साथै बिहिबार राति पनि कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका केही स्थानहरू तथा बाँकी भूभागको थोरै स्थानहरूमा मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। विदेशमा अध्ययनका क्रममा आधुनिक प्रविधि र प्रणालीहरूको अनुभव सँगालेका युवा उद्यमी सचिन ढकालले नेपालमै सम्भावना सिर्जना गर्न सकिन्छ भन्ने विश्वासका साथ आफू स्वदेश फर्किएको बताउनु भएको छ। हाल आइएमई समूह अन्तर्गत हस्पिटालिटी र खेलकुद क्षेत्रमा सक्रिय ढकालले नेपालका विभिन्न क्षेत्रमा लगानी विस्तार गर्दै जाँदा नीतिगत तथा संरचनागत समस्याहरूलाई नजिकबाट बुझ्ने अवसर पाएको बताउनुभयो। उहाँका अनुसार नेपालमा मुख्य चुनौतीका रूपमा नीतिगत अस्पष्टता, कार्यान्वयनमा ढिलासुस्ती तथा निजी क्षेत्रप्रतिको दृष्टिकोण रहेको बताउनु भएको छ। उहाँले नयाँ पुस्ता केवल गुनासो गर्ने नभई समाधान खोज्ने दिशामा सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले निजी क्षेत्र र सरकार बीचको सहकार्य, नीतिगत स्थिरता र नवप्रबन्धमा जोड दिनु अहिलेको मुख्य आवश्यकता रहेको पनि बताउनु भएको छ। ढकालले हामीले हाम्रा छोराछोरीलाई नेपाल फर्क, यहाँ अवसर छ भनेर ढुक्कसँग भन्न सक्ने वातावरण बनाउन सक्नुपर्ने पनि उहाँले बताउनुभयो। उद्यमी ढकालले आफ्नो मुख्य उद्देश्य निजी क्षेत्रका समस्याहरू पहिचान गरी समाधानमुखी भूमिका खेल्ने र संस्थागत नेतृत्व निर्माण गर्नु रहेको बताउनु भएको छ। उहाँले यस्तो संस्थालाई विदेशमा रहेका नवपरिवर्तनशील नेपाली युवाहरूलाई स्वदेश फर्काउने पुलको रूपमा विकास गर्नुपर्ने धारणा पनि राख्नुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन सम्बन्धी विधेयक बजेट अधिवेशनमा नै पारित गर्न आग्रह गर्नुभएको छ। निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को अन्तिम पर्यवेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले निर्वाचन प्रणाली सुधारका लागि आयोगले प्रस्ताव गरेको एकीकृत निर्वाचन व्यवस्थापन विधेयक पारित गर्न आग्रह गर्नुभएको छ। भण्डारीका अनुसार आयोगले 7वटा विभिन्न ऐनहरूलाई विस्थापित गरी एउटै एकीकृत विधेयक तर्जुमा गरेर सरकारलाई पठाएको 3 वर्ष भइसकेको छ। उहाँले विद्युतीय मतदान, ई भोटिङ, विदेशमा रहेका नेपालीहरूको मतदान अधिकार र अन्तर प्रदेश मतदान जस्ता विषयलाई समेत कानुन अपरिहार्य रहेको समेत बताउनुभयो। वर्तमान ऐन नियम भद्रगोल अवस्थामा रहेको टिप्पणी गर्दै उहाँले जनप्रतिनिधिहरूलाई कानुन निर्माणमा गम्भीर हुन ध्यानाकर्षण गराउनु भएको छ। समयमा विधेयक पारित नभई सुधारको सबै योजना थाती बस्ने उहाँको तर्क रहेको छ। निर्वाचन प्रक्रिया कानुनले सीमाभित्र रहेर मात्र सञ्चालन गर्न मिल्ने भएकाले पहिले विधायकीबाट आवश्यक कानुन पारित हुनु अपरिहार्य रहेको उहाँको भनाइरहेको छ। उहाँले सरकार र सांसदहरूलाई तत्काल विधेयकको मस्यौदामा छलफल गरी आगामी बजेट अधिवेशनमै पारित गर्न समेत आग्रह गर्नुभयो। निर्वाचन पर्यवेक्षण समिति नेपालले विगतका निर्वाचनको तुलनामा यसपटकको निर्वाचन ऐतिहासिक रूपमा शान्तिपूर्ण, मर्यादित र निष्पक्ष भएको बताएको छ। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै निर्वाचन पर्यवेक्षण समिति नेपालका अध्यक्ष श्रीकृष्ण सुवेदीले 36वटा राष्ट्रिय र 3वटा अन्तर्राष्ट्रिय संस्थाहरूको प्रतिवेदनले पनि यस निर्वाचनलाई धाँधली रहित र भयरहित देखाएको उल्लेख गर्नुभएको छ। उहाँले आफू स्वयं 12वटा जिल्लाका विभिन्न मतदान केन्द्रहरूको प्रत्यक्ष पर्यवेक्षण गर्दा वातावरण अत्यन्तै संयमित र उत्साहजनक पाएको बताउनुभयो। तर निर्वाचनको प्रक्रियागत सुधार भए पनि उम्मेद्वारहरूले गर्ने खर्चको प्रवृत्तिमा भने कुनै कमी नआएको उहाँको भनाइरहेको छ। निर्वाचन आयोगले तोकेको खर्चको सीमा अव्यवहारिक रहेको उहाँले तर्क गर्नुभयो। अध्यक्ष सुवेदीले पर्यवेक्षणका क्रममा एउटै र्यालीमा 117वटा रिजर्भ गाडीहरू गएका 53वटा अटो र 1300वटा भन्दा बढी मोटरसाइकल प्रयोग भएको भेटिएको तथ्य प्रस्तुत गर्नुभयो। निर्वाचनलाई भड्किलो र खर्चिलो हुनबाट जोगाउन संविधान र कानूनमै परिमार्जन आवश्यक रहेकोमा उहाँले राजनैतिक दल र सरकारवालाहरूको ध्यानाकर्षण गराउनु भएको छ। निर्वाचन पर्यवेक्षण समितिले निर्वाचन खर्चका विषयमा छिट्टै विस्तृत अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरिरहेको समेत उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलका सदस्य मोहनलाल आचार्यले विद्यमान निर्वाचन पद्धति अत्यन्तै खर्चिलो भएको बताउनु भएको छ। बिहिबार निर्वाचन पर्यवेक्षण निकायहरूद्वारा आयोजित प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले विद्यमान निर्वाचन पद्धति अत्यन्तै खर्चिलो भएको बताउनु भएको हो। उहाँले यसलाई राजनीतिमा सुशासनभन्दा विकृति निम्त्याएको भन्दै यसलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। सांसद आचार्यले वर्तमान निर्वाचन प्रणालीले इमान्दार कार्यकर्ता भन्दा पनि ठेकेदार र धनाढ्यहरूलाई मात्रै राजनीतिमा स्थान दिने खतरा बढेको प्रति चिन्ता व्यक्त गर्नुभयो। आफ्नो निर्वाचन क्षेत्रमा समेत प्रतिस्पर्धीहरूले ठूलो रकम खर्च गरेको दावी गर्दै उहाँले आफूले भने आदर्श कायम गर्न न्यूनतम खर्चमा निर्वाचन लडेको बताउनु भएको छ। सांसद आचार्यले नेपालमा निर्वाचन सम्बन्धी 73वटा कानूनहरू रहेको उल्लेख गर्दै त्यसलाई कानूनी जंगलको संज्ञा दिनुभएको छ। उहाँले यी छरिएका कानूनहरूलाई एकीकृत गरी निर्वाचन आयोग, वकिल र सर्वसाधारण सबैले बुझ्ने गरी सरल बनाउनु पर्नेमा जोड दिनुभयो।
माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले बिहिबारदेखि आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 86 करोड रुपियाँको 30% अर्थात् 25 करोड 80 लाख रुपियाँ बराबरको 25,80,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 8 करोड 60 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरले 8,60,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। उक्त सेयरमध्ये 3,44,000 किता सेयर प्रति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 र 2 का स्थानीय बासिन्दाहरूमा बिक्री गरिनेछ भने बाँकी 5,16,000 किता प्रभावित क्षेत्र सोलु दुधकुण्ड नगरपालिका 1 र 2 बाहेक अन्य वडाहरूका स्थायी बासिन्दाहरूलाई बिक्री गरिनेछ। स्पेनिस क्लब एथलेटिको मड्रिड र इङ्ग्लिस क्लब आर्सनल बीच युरोपियन च्याम्पियन्स लिग सेमिफाइनलको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको छ। एथलेटिकोको घरेलु मैदानमा बुधबार राति भएको खेलमा पहिलो हाफको अन्तिम समयमा भिक्टर ग्युकेरेसले पेनाल्टी मार्फत आर्सनललाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 56औं मिनेटमा जुलियन अल्भारेजले पेनाल्टीमै गोल गर्दै एथलेटिकोको लागि बराबरी गोल फर्काएका हुन्। खेलभर दुवै टोलीले अवसर सिर्जना गरे पनि थप गोल हुन सकेन। अन्त्यतिर आर्सनलले पाएको अर्को पेनाल्टी भिआर निर्णयपछि रद्द गरिएको थियो। अब दोस्रो लेग आगामी साता लन्डनमा हुनेछ। यसअघि पहिलो सेमिफाइनलको पहिलो लेगमा पीएसजीले बायर्नलाई 5-4 गोलले पाखा लगाएको थियो। अमेरिका र इजरायलले इरानमा आक्रमण सुरु गरेपछि जारी तनावका कारण कच्चा तेलको मूल्य 4 वर्ष यताकै उच्च भएको छ। ताजा आँकडा अनुसार कच्चा तेलको मूल्य $119.76 प्रति ब्यालर पुगेको छ। यो सन् 2022 को जुन महिना यताकै सबैभन्दा उच्च हो। रुस युक्रेन युद्धका कारण सन् 2022 को फेब्रुअरी मार्चतिर कच्चा तेलको मूल्य बढेर करिब $130 प्रति ब्यालर पुगेको थियो। द गार्जियनका अनुसार कच्चा तेलको मूल्य अहिले उच्च हुनुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो अभिव्यक्ति पनि एक कारण बनेको हो। ट्रम्पले इरानका बन्दरगाहहरूमा सैन्य नाकाबन्दी जारी राख्ने अभिव्यक्ति दिएका थिए। ट्रम्पले इरान आफ्नो परमाणु बन्द गर्ने सम्झौताका लागि तयार नभएसम्म नाकाबन्दी जारी रहने प्रतिक्रिया दिएका छन्। यसले सिधा असर स्ट्रेट अफ होर्मुज समुद्री मार्गमा परेको छ। इरान नियन्त्रित स्ट्रेट अफ होर्मुज विश्वभर तेल ढुवानी हुने महत्वपूर्ण जलमार्ग हो। यहाँ अमेरिका र इरान बीच बेला बेलामा आक्रमणका घटना हुँदै आएका छन्। असुरक्षाका कारण कैयौं तेल ट्याङ्करहरू र पानी जहाजहरू अलपत्र परेका छन्, जसका कारण विश्व तेल र ग्यासको ढुवानी प्रभावित हुँदा निकै महँगी बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेन र इरान युद्धबारे छलफल भएको बताएका छन्। रुसी राष्ट्रपति पुटिनले इरान युद्ध समाप्त गर्ने प्रयासमा मद्दत गर्न चाहेको उनको भनाइ छ। हामीले युक्रेन युद्धबारे पनि बढी कुराकानी गर्यौं, उहाँ मद्दत गर्न चाहनुहुन्छ, पत्रकार सम्मेलनमा ट्रम्पले भने। तर मैले मलाई सहयोग गर्नु अघि म तपाईँको युद्ध अन्त्य गर्न चाहन्छु भने उनले भनेका छन्। एक अन्य सवालमा अमेरिकी राष्ट्रपति ट्रम्पले पुटिनले इरानमा एनरिचमेन्ट प्रक्रियामा सहभागी हुन चाहेको बताएका छन्। युरेनियम एनरिचमेन्ट प्रक्रिया भनेको प्राकृतिक युरेनियमभित्र रहेको उपयोगी अंशको प्रतिशत बढाउने प्रक्रिया हो। दक्षिण कोरियाको सियोल उच्च अदालतले गिरफ्तारीमा अवरोध पुर्याएको अभियोगमा पूर्व राष्ट्रपति युन सुक योलको जेल सजाय बढाएर 7 वर्ष तोकिदिएको छ। बुधबार पुनरावेदन सुनवाईमा तल्लो अदालतको 5 वर्षको जेल सजायलाई उल्ट्याउँदै 2 वर्ष कैद थप गरेको हो। स्वतन्त्र काउन्सिल चो युङ सुक नेतृत्वको टोलीले युन विरुद्धको राज्यद्रोह र अन्य अभियोगहरूमाथि अनुसन्धान गर्दै 10 वर्षको कैद माग गरेको हो। उच्च अदालतको यो फैसलापछि युनको कानुनी टोलीले सर्वोच्च अदालतमा पुनरावेदन गर्ने तयारी गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। अदालतले युनले आफ्नो गिरफ्तारी रोक्नका लागि शक्ति दुरुपयोग गरेको र सरकारी कार्य सम्पादनमा अवरोध पुर्याएको ठहर रहेको छ। इरानले अमेरिकासँगको सम्भावित वार्ताबारे आफ्नो उच्च नेतृत्वसँगको परामर्शपछि मात्रै आधिकारिक जवाफ दिने जानकारी गराएको पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले बताएका छन्। हालै पाकिस्तान भ्रमणमा आएका इरानी विदेश मन्त्री अब्बास अराक्चीसँगको छलफललाई उद्धृत गर्दै प्रधानमन्त्री शरीफले बुधबार संघीय परिषदको बैठकमा यस्तो जानकारी दिएका हुन्। इरानी विदेश मन्त्री अराक्ची एक प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पाकिस्तान भ्रमणमा आएका थिए। पाकिस्तानमा विभिन्न चरणको विस्तृत छलफलपछि उनी रुसतर्फ प्रस्थान गरेका हुन्। क्षेत्रीय शान्ति र स्थिरताका लागि पाकिस्तानको कूटनीतिक प्रयास निरन्तर र दृढ रहने प्रधानमन्त्री शरीफले वचन दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन र इरानमा जारी द्वन्द्वहरू समान समय सीमाभित्र अन्त्य हुन सक्ने संकेत गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको टेलिफोन वार्ता पश्चात बुधबार राष्ट्रपति ट्रम्पले यस्तो प्रतिक्रिया दिएका हुन्। व्हाइट हाउसमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले पुटिनसँगको वार्ता निकै सकारात्मक रहेको जानकारी दिए। उनका अनुसार उक्त वार्ता मुख्यतया विगत केही वर्षदेखि जारी रुस युक्रेन युद्धमा केन्द्रित थियो भने इरानको विषयमा पनि संक्षिप्त छलफल भएको थियो। यसैबीच मस्कोबाट प्राप्त विवरणहरूका अनुसार राष्ट्रपति पुटिनले मे 9 मा मनाइने दोस्रो विश्वयुद्धको विजय उत्सवको अवसर पारी अस्थायी युद्ध विरामको प्रस्ताव गरेका छन्। दुई राष्ट्र प्रमुख बीचको यस संवादलाई विश्व राजनीतिमा जारी तनाव कम गर्ने एक महत्वपूर्ण प्रयासका रूपमा हेरिएको छ।
पेट्रोलियम निर्यातक देशहरूको संगठन ओपेक र यसका सहयोगीहरूको समूह ओपेक प्लसमा रुसको सहभागिता यथावत रहने क्रेमलिनले स्पष्ट पारेको छ। संयुक्त अरब इमिरेट्स युएईले उक्त तेल गठबन्धनबाट बाहिरिने घोषणा गरेपछि रुसले युएईको यो निर्णयलाई सम्मान गर्दै विश्वव्यापी ऊर्जा बजारमा उसको जिम्मेवार भूमिकाको स्वागत गरेको छ। युएईले आगामी मे 1 देखि लागू हुने गरी ओपेक र ओपेक प्लस दुवै समूहबाट अलग हुने घोषणा गरेको थियो। ओपेकको तेस्रो ठूलो तेल उत्पादक राष्ट्रको रूपमा रहेको युएईको बहिर्गमनले विश्वव्यापी तेल आपूर्ति र मूल्य निर्धारणमा यस ब्लकको प्रभाव केही कमजोर हुन सक्ने आकलन गरिएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसले युएईसँगको रचनात्मक संलग्नता र द्विपक्षीय ऊर्जा वार्ताको ढाँचालाई निरन्तरता दिने अपेक्षा राखेको बताएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इरानसँग जारी सैन्य द्वन्द्वमा हालसम्म करिब 25 अर्ब अमेरिकी डलर खर्च भइसकेको जनाएको छ। 2 महिनादेखि जारी उक्त युद्धको आर्थिक भारका बारेमा पेन्टागनमा एक वरिष्ठ अधिकारीले बुधबार सार्वजनिक जानकारी दिएका हुन्। पेन्टागनका कार्यवाहक कन्ट्रोलर जेम्स हर्सन तृतीयले अपरेसन एपिक क्युरी अन्तर्गत उक्त रकम खर्च भएको पुष्टि गरेका छन्। उनका अनुसार खर्च भएको ठूलो हिस्सा गोला बारुदमा खर्च भएको छ। उनले द्वन्द्वको पूर्ण लागत मूल्याङ्कन गरिसकेपछि व्हाइट हाउस मार्फत अमेरिकी कंग्रेसमा थप बजेटको प्रस्ताव लगिने समेत जानकारी दिएका छन्। यसका लागि सार्वजनिक भएका प्रतिवेदन अनुसार ट्रम्प प्रशासनले युद्ध सुरु भएको पहिलो 6 दिनमै 11.3 अर्ब डलर भन्दा बढी खर्च गरेको जानकारी मार्च 11 मा सांसदहरूलाई गराइएको थियो। अमेरिकी रक्षा सचिव पिट हेगसेथले सैन्य आक्रमण सुरु भए यता पहिलो पटक सार्वजनिक सुनवाईमा भाग लिँदै रक्षा बजेटको बचाउ गरेका छन्। सुनवाईका क्रममा सत्तारूढ रिपब्लिकन सांसदहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको सैन्य कदमको समर्थन गरेका थिए भने विपक्षी डेमोक्रेट सांसदहरूले युद्धको रणनीति र यसले सर्वसाधारणको जीवनस्तरमा पार्ने प्रभावको बारेमा कडा प्रश्न उठाएका थिए। डेमोक्रेटिकहरूले तीव्र रूपमा बढ्दै गएको युद्धको लागत, गोला बारुदको घट्दो भण्डारण र अमेरिकी नागरिकको बढ्दो महँगीका बारेमा रक्षा सचिवसँग जवाफ मागेका थिए। रक्षा सचिव हेगसेथले यी आलोचनाहरूलाई राजनैतिक प्रेरित भन्दै पन्छाएका थिए। उनले यो युद्ध कति समयसम्म चल्छ वा यसको अन्तिम लागत कति पुग्छ भन्ने प्रश्नको ठोस जवाफ दिन भने अस्वीकार गरे। यसैबीच रक्षा सचिव हेगसेथले आर्थिक वर्ष 2027 का लागि प्रस्तावित 1.5 ट्रिलियन डलरको कीर्तिमानी रक्षा बजेटको प्रतिरक्षा गरेका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे हाम्रो यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।